बिग्रेको प्लेन मेन्टेनेन्सको लागि पोखरा जान दिनुहुन्छ त? उड्नै अनुमति नै दिनु हुँदैन नि, किनकि मेन्टेनै गर्नको लागि त कि यहीँ बनाउनु पऱ्यो, नभए त उसलाई त उड्ने अनुमति नै हुँदैन नि। त्यसैले जो जो यसरी लापरवाहीमा संलग्न छ, उड्ने बेलामा त पाइलटले पनि सही गर्छ, इन्जिनियरले पनि सही गर्छ, त्यो सबैले सही गरेपछि बल्ल उड्न।
हामी टेक्निकल। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ एकीकृत समाजवादी पार्टीका कोशी प्रदेशका अध्यक्ष तथा पार्टीका नेता बलदेव चौधरीसँग आज हामी संवाद गर्दैछौँ। विशेष गरी सत्ता गठबन्धनको सवाल एकातिर छ, अर्कोतिर विभिन्न दुर्घटनाका घटनाहरू पनि पछिल्लो समय नेपाली आकाश असुरक्षित बनेको देखिन्छ र हिजो मात्रै नेपालमा बडो एक किसिमको दुखद घटना घट्यो र जसलाई लिएर चौतर्फी रूपमा नेपालको हवाई उडान र हवाई क्षेत्र कति सुरक्षित छ, नेपालका एयरलाइन्सहरू कति सुरक्षित छन्, नेपालको चाहिँ एभिएसन क्षेत्रमा राज्यले अहिले पनि किन उसको प्रभावकारी भूमिका हुन सकेन, पर्यटन मन्त्रालयमा चाहिँ जाने र पर्यटन मन्त्री बनिसकेपछि चाहिँ उहाँहरूको ध्यान कता हुन्छ, नागरिक उड्डयन प्राधिकरणलाई कसरी उहाँहरूले सशक्त बनाइरहनु भएको छ, नेपालका चाहिँ एयरलाइन्सहरूको अवस्था, प्लेनहरू कति चाहिँ भरपर्दा छन्, तिनको मेन्टेनेन्स र जसरी चाहिँ सौर्य एयरलाइन्सको चाहिँ विमान दुर्घटना भयो त्यसको समीक्षा भइरहेको छ र त्यस उप जाँचबुझ गर्नका निम्ति जाँचबुझ समिति समेत गठन गर्ने परिस्थिति बनेको छ। त यो परिस्थितिमा के नेपालका चाहिँ अहिले प्लेनहरू थोत्रा भएका हुन्? यी थोत्रा प्लेनहरू मेसिन काम नलाग्ने पुराना गए गुज्रेका ल्याएर नेपाली जनताको जीवनमाथि खेलवाड किन भइरहेको छ? आज यी यावतसँगै पछिल्लो देशको राजनीति र गठबन्धनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। म नेकपा एकीकृत समाजवादी पार्टीका नेता बलदेव चौधरीजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
वास्तवमा हिजो मात्र एउटा बडो दुःखद घटना घट्यो, के भन्न चाहनुहुन्छ सर?
साँच्चै जुन घटना घट्यो, यो दुःखद घटना, सौर्य एयरलाइन्सको जुन प्लेन दुर्घटना पर्यो, यसप्रति मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट र नेपाली जनताकै तर्फबाट एउटा गहिरो दुःख व्यक्त गर्न चाहन्छु, हार्दिक संवेदना दिन चाहन्छु। र अहिले जसरी यो एयरलाइन्सको कुरा गरौँ, नेपाली आकाशको कुरा गरौँ, आज त्यति सुरक्षित रहेको देखिँदैन। तर यसको राज्य ध्यान दिन जरुरी छ यो क्षेत्रमा, किनकि सबभन्दा सुरक्षित क्षेत्र भनेको हवाई नै हुन्, हवाई नै मार्ग नै हो। अहिलेसम्मको सबैभन्दा 99% सुरक्षित भनिन्छ। र त्यो किसिमको के छ भन्दाखेरि अडिट पनि गरिन्छ क्या त्यो किसिमको। आज नेपालमा त्यो अडिटहरू जुन विधि चल्नुपर्ने एयरलाइन्सहरू चलेको छैन। थोत्रा प्लेन तपाईँले भने जस्तै थोत्रा प्लेन छ, त्यसको म्यानेजमेन्ट चल्छ। अहिले भनौँ न टेक्निकल टिमहरूले तुरुन्तै जाँच गर्नुपर्ने त्यो छैन। त्यसैले गर्दाखेरि यो क्षेत्रमा राज्य निर्मम तरिकाले के गर्नु पर्यो भन्दाखेरि लाग्नु पर्यो र राम्रो प्लेन ल्याउनु पर्यो र जनताको धनजनमाथि जुन जनधनको क्षति भइरहेको छ यसमाथि के छ भन्दाखेरि राज्यले तुरुन्तै के छ भन्दाखेरि एक्सनमा जानु पर्ने छ।
तपाईँलाई के लाग्छ प्लेन अहिले पछिल्लो समय, जस्तो केही समय पहिले एक वर्ष पहिले हाराहारीमा हामीले पोखरामा देख्यौँ यति एयरलाइन्सको विमान दुर्घटना भयो, फेरि यो परिस्थितिमा सौर्य एयरलाइन्सको दुर्घटना भयो, पटक पटक रिपिटली वर्षै पछि नेपालको चाहिँ हवाई क्षेत्र असुरक्षित हुनु, प्लेन क्र्यास हुनु, यो के कारण लाग्छ तपाईँलाई?
यो विशेष गरेर अब योसँग सम्बन्धित गरेर मन्त्रालयको ध्यान आकर्षण हुनु पर्यो। योसँग चलाउने जुन भनौँ न यो अहिले एयरलाइन्सहरू चलाइरहेका छन्, उहाँहरू के छ भने जनताप्रति के छ भन्दाखेरि उत्तरदायी हुनु पर्यो। किनकि कस्तो प्लेन ल्याउने त अनि कस्तो प्लेन ल्याउन दिने त, राज्यले त जाँच्नु पर्यो नि। यो प्लेन पुरानो प्लेनलाई पनि हामीले के छ भने स्वीकार गरिरहेछौँ। त्यसैले गर्दाखेरि लापरवाही पनि छ, यहाँ आर्थिक अनियमितता पनि छ। जे गर्दा पनि के छ भने हुनले चल्ने जस्तो प्लेन ल्याएर चलाइदिँदा पनि हुने त्यो कुरा त के छ भने राज्यले हेर्नु पर्यो नि। यहाँको निगम निकायहरू छन्, क्यान छन् होइन, यी यावत सबै निकायहरू त यसमा त के छ भन्दाखेरि चिन्तित हुनु पर्यो। तर त्यो चिन्तित हुन देखिरहेको छैन। अब के गरिदिनु पर्यो भन्दाखेरि जनस्तरबाट पनि यो कुरा उठाउन जरुरी छ। हामीले के छ भन्दाखेरि अब प्लेन चढ्न पनि बहिष्कार गर्नुपर्ने अवस्था चाहिँ आएको छ।
प्लेन मात्र होइन सर, सडक बसहरू केही समय पहिले हेर्नुभयो, आजसम्म पत्ता लागेको छैन, त्रिशुलीमा खसेको दुईवटा बस बेपत्ता।
अब
हेर्नुहोस् कहाँ नेपाली अहिले के हेर्ने, सडक हामी हेरौँ या भनौँ आकाश हेरौँ, दुइटैतिर असुरक्षित छ त यात्रा त।
अहिले सडक अहिले कस्तो छ भन्दाखेरि हामी अहिले पनि लङ टर्म हेरेर भनौँ न, हामीले यातायात क्षेत्रलाई चाहिँ राम्रो बनाउने भनेको बाटो के गर्छ भन्दाखेरि अहिले चलायमान गरिदिने कि 10 वर्षपछिको यो बाटो कस्तो हुने, 15 वर्ष कस्तो हुने, 20 वर्ष त्यो चाहिँ प्लानिङ नगर्ने, अहिले पुरानै चलिआएकोमा चाहिँ जेनतेन गरेर चलाउने जुन परिपाटी छ यसलाई के छ भने अन्त्य हुनु पऱ्यो। चाहे प्लेनमा होस्, चाहे यता सार्वजनिक यातायातको क्षेत्रमा जस्तै थोत्रे गाडी पनि के छ भने चलाइरहेको स्थिति छ। त्यसैले गर्दाखेरि यस विषयमा के छ भन्दाखेरि राज्य कठोर बन्नुपर्छ। सम्बन्धित निकायहरू भनौँ न यातायात सेक्टरमा होस् चाहे वायु होस्, कठोर बन्नै पर्छ कि। यदि भएन भने फेरि पनि विभिन्न किसिमका लुपहोल भयो भने त्यसैभित्र छिरेर के होइन भेरेर होइन यात्रा गर्नु पऱ्यो तर सुरक्षित गर्नु पऱ्यो नि।
अब यात्रा नगरी पनि भएन चौधरीजी, तर अब उड्दा उड्दैको प्लेन भनौँ न, उड्नै लागेको प्लेन एकाएक चाहिँ भनौँ न त्यो क्र्यास हुँदाखेरि
यात्राको लागि त सुरक्षित, त्यसै यसमा कानुन गर्नु पऱ्यो नि त। प्लेन उड्नुभन्दा अगाडि त जाँच पहिले त्यसको इन्जिन जाँचिन्छ, किन जाँच होइन मेन्टेनेन्स पनि जान दिनुहुन्छ त।
त्यो मेन्टेनेन्सका निम्ति जाँदै थियो पोखरा।
बिग्रेको प्लेन हो यो, सोझै बिग्रेको प्लेन मेन्टेनेन्सको लागि पोखरा जान दिनुहुन्छ त? उड्नै अनुमति नै दिनु हुँदैन नि, किनकि मेन्टेनै गर्नको लागि त कि यहीँ बनाउनु पऱ्यो, नभए त उसलाई त उड्ने अनुमति नै हुँदैन नि। त्यसैले जो जो यसरी लापरवाहीमा संलग्न छ, उड्ने बेलामा त पाइलटले पनि सही गर्छ, इन्जिनियरले पनि सही गर्छ, त्यो सबैले सही गरेपछि बल्ल उड्न।
हामी टेक्निकल चिजमा यति लापरवाही किन हामी हेलचेक्राइ गर्छौँ? ए चलिहाल्छ नि, चल्ता चल्तै रहेछ भन्ने हो।
त्यही त यो त्यसैले यसमा के हेर्नु जरुरी छ भने यो पुरा लापरवाही हो कि यो उड्ने बेलाको प्लेनमा पनि कसरी अनुमति दियो। त्यसैले गर्दाखेरि यसमा को को छ भन्नु भने निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ र अब आइन्दा यस्ता खालका प्लेनहरू, यस्ता खालका लापरवाहीहरूको तुरन्त बन्द हुनुपर्छ। होइन भने यो प्लेन उडाउनु भनेको, चढ्नु भनेको एकदम असुरक्षित, विश्वमा सुरक्षित छ तर नेपालमा के भन्यो भने असुरक्षित। यसले त पर्यटन व्यवसाय त धाराशायी नै बनाउँछ, हेर्नुहोस् धेरै चिज धाराशायी बनाउँछ।
हो नि।
त्यसैले गर्दाखेरि यसमा राज्य गम्भीर हुनु पर्यो र हामीले पनि के छ भने दबाबमूलक कार्यक्रमहरू पनि गर्नु।
नै यो पर्यटन मन्त्रालयको ध्यान कतातिर जान्छ, के लाग्छ तपाईँलाई? पर्यटन मन्त्री भने के हो? त्यो कमाउ धन्दा मात्रै हो, जहाँबाट आउँछ भन्ने मात्रै हो, के हो?
पर्यटनले यसलाई चाहिँ हेर्नुहोस् एउटा होइन, त्यसैले गर्दाखेरि यो सबै कस्तो छ भन्दाखेरि विशेषज्ञ टिम त मन्त्री नै आउँदैन।
अहिले त बद्री पाण्डेजी हुनुहुन्छ कङ्ग्रेसको नेता।
हेर्नुहोस् उसले कसरी आफू व्यक्तिगत रूपमा कसरी लाभ लिन सकिन्छ, राज्यको लाभ, जनताको लाभ भन्दाखेरि पर्सनली पार्टीको के गरी फाइदा हुन्छ भन्ने दृष्टिकोणले मात्रै मन्त्रीहरू व्यवस्था विज्ञकोले गरेको छैन। त्यसैले गर्दाखेरि यस्ता मन्त्रालयहरू जुन अहिले भनौँ न यी प्राविधिक मन्त्रालयहरू भनौँ न, पर्यटन मन्त्रालय भयो जो प्लेनसँग सम्बन्धित छ, भौतिक मन्त्रालय भयो यातायातसँग सम्बन्धित छ, यस्तोमा विज्ञ आउनु पऱ्यो कि। जसरी रेल मन्त्री इन्डियामा छ भने कुनै रेल घटना हुँदाखेरि तुरन्त राजीनामा दिन्छ, यहाँ त राजीनामा कोही दिनेवाला छैन। बल्ल बल्ल मन्त्री भएको छ, पार्टीमा के के पापड बेरेर मन्त्री भएको छ उसले गर्दैन। त्यसैले गर्दाखेरि हामी विज्ञ टोलीहरू जबसम्म मन्त्रालय मन्त्री बनाउँदैनौँ तबसम्म यस्तो दुर्घटना भइरहेको छ। र अहिले पनि तुरन्त के छ भने यो सरकार र ठ्याक्कै विशेष गरेर मन्त्री र प्रधानमन्त्री र योसँग सम्बन्धित रहेका सम्पूर्ण निकाय चाहिँ एलर्ट हुनु पर्यो। अब आइन्दा यस्ता किसिमका दुर्घटनाहरू हुँदैन र सजग रहनुपर्छ। एक किसिमको के छ भन्दाखेरि तुरुन्तै नीति नै आजैदेखि त्यो विषयमा अध्ययन गरेर एउटा नीति पास गर्न चाहिँ जरुरी छ।
खैर अब सर कुरा गरौँ, पार्टी फुटाउनु भयो तपाईँहरूले, पार्टीबाट विद्रोह गर्नुभयो, पटक पटक तपाईँहरू देउबा कहाँ धाउनुभयो, देउबाले तपाईँहरूलाई रोक्नुहोस् भन्नुभयो, तपाईँहरू मान्नु भएन। प्रचण्डको पछि लाग्दा लाग्दा अब त तपाईँहरूलाई टेको लाउने ठाउँ छ कि छैन?
यसो छ
खैर अहिले मलाई बताउनुहोस् न, एमाले र कङ्ग्रेसको गठबन्धनपछि तपाईँहरूको अभिगत, तपाईँहरूको अवस्था, अलिअलि चिन्ता, अलिअलि मैले सहानुभूति सदिच्छा व्यक्त गरेको, अब एकीकृत समाजवादी पार्टी सक्यो होइन त?
होइन, ठिक छ। तपाईँ के कुरा गर्नुहोस् भन्दाखेरि अहिले पार्टी हामीले फुटाएको पनि होइन र एकीकृत समाजवादीको पार्टीकै कारणले गर्दाखेरि आज राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचेको छ। आज यो संविधानमाथि जुन किसिमकोले सरकार गठबन्धन आज काङ्ग्रेस र एमाले मिलिरहेको छ नि, यदि एकीकृत समाजवादीले विद्रोह नगरेको भए यो संविधान कता जान्थ्यो? संविधान त्यतिखेरै च्यातिन्थ्यो। हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक यसरी यत्रो उपलब्धि लिएर 62-63 को आन्दोलन सुरुदेखि हेर्नु 6 सालदेखिको लिएको उपलब्धिहरू हामी संविधानमा संस्थागत गरेका छौँ। त्यो संविधान नै के छ भन्दाखेरि माथि प्रहार भएको थियो। अरू त के भएर सङ्घीय लोकतान्त्रिक भएन भने अहिलेको गठबन्धन यो रहन्थ्यो। त्यसैले गर्दाखेरि राजनीतिक रूपमा एकीकृत समाजवादीले जितेको छ, जनताको अधिकार स्थापित एकीकृत समाजवादीले पार्टी गर्छ।
तपाईँहरूलाई संविधान
म राख्नु। त्यसैले गर्दाखेरि हामी समाजवादी पार्टी चुनाव जित्नु मात्रै ठुलो कुरो होइन है।
राजनीति भनेको कस्तो भन्दाखेरि राजनीति विचार लिएर जनताको अधिकार संरक्षण गर्नु पनि राजनीति हो, त्यो बुझ्न जरुरी छ। अहिले हामी के छ भन्दाखेरि राष्ट्रिय पार्टी नबने तापनि हामीले के गरिरहेछौँ भने जनताको मुद्दा फेरि पनि प्रतिगमनको खतरा हुँदैछ। संविधान संशोधन, हामी पनि संविधान संशोधनको पक्षमा छौँ, तर अग्रगमनको संविधान जानु पर्यो कि प्रतिगमनको होइन। अब समावेशिताहरू नै खाइदिने अरे त्यो किसिमको कुराहरू उठाइरहेको छ होइन। अब कसरी समावेशिता आयो? समावेशिता भनेको त कसैको भनौँ न आफ्नो श्रीमतीहरूलाई, कुनै धनाढ्य व्यक्तिहरूलाई, आफ्नो वरिपरिको मान्छेलाई समावेशिता त ल्याउनु भनेको होइन, ल्याउँछ त्यसरी। त्यसैले गर्दाखेरि हामीले एकीकृत समाजवादी पार्टी अझ विभिन्न समयमा विभिन्न गठबन्धन भएको छ, मोर्चा गरेका छौँ, सरकारमा पनि गएका छौँ, तर पनि हामीले के छ भन्दाखेरि अहिले महाधिवेशन गरेर अबको समाजवादी कार्यक्रम है, अहिले जति पनि यो विकृति र विसङ्गति छ नि त्यसलाई अन्त्य गर्नको लागि अब समाजवादी कार्यक्रम मात्रै आउन सक्छ।
त्यही त तपाईँहरूले रोकिरहनु भएको थियो एमाले अध्यक्ष ओलीलाई, पटक पटक तपाईँहरू सत्ताबाट बहिर्गमन गर्नुभयो।
मैले त्यही भन्छु
त्यही 28 गते, जुन 28 गते उहाँ आज सत्तारूढ हुनुभयो। मैले जोड्न खोजेको के हो चौधरी सर भने, एमाले अध्यक्ष ओलीलाई जति रोके पनि रोक्न सकेन नि त, उहाँ त फेरि प्रधानमन्त्री बन्नुभयो नि। त्यो पनि तपाईँहरू बेगर, तपाईँहरूलाई किक आउट गरेर, तपाईँहरूलाई देखाइदिएर माधव नेपाल प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो यो सुन्नु न, यो अङ्कगणितको खेल हो।
बन्नुभयो? को बन्नुभयो प्रधानमन्त्री?
हामीले त्यसमा चाहेको भए, त्यतिखेरै चाहेको भए कङ्ग्रेसले त प्रधानमन्त्री बन्नको लागि अफर लिएकै आउँदै हो कि होइन?
अनि किन जानुभयो त?
म त्यही भन्दैछु, थालीमा लिएर ल तपाईँ प्रधानमन्त्री खाइदिनु, तपाईँ देखिसक्नुभयो रवि लामिछानेलाई पनि प्रधानमन्त्री बनिदिनुहोस्। तर कति भयो भने अलिक वामपन्थीहरू एक ठाउँमा हुन जरुरी छ कि भनेर वामपन्थीको सरकारमा मात्रै नगएको। हेर्नुहोस्, यो धेरै दिन त टिक्दै टिक्दैन, अब कति छ, किनकि केपी ओलीको व्यवहार, देउपाको व्यवहार काङ्ग्रेसमा कहाँ फेरि फुट्छ थाहा छैन, होइन? किनकि एउटाको सिद्धान्त उत्तर छ, अर्को सिद्धान्त दक्षिण छ, दुईटै एउटा कम्युनिस्ट वामपन्थी भन्छ होइन, दुइटै सिद्धान्त एउटै पुँजीवादी मिलाउँछ भने त हाम्रो भन्नु केही छैन। तर पनि के छ भन्दाखेरि उत्तर र दक्षिण फर्केका मानिसहरू हुन्, कुनै दिन टुट्न सक्छ। तर हामी कति मात्रै क्लियर छौँ भनेदेखि अब सत्ताले मात्रै पुग्ने बेला छैन, जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुभूति पाइरहेको छैन, सङ्घीयताको अनुभूति पाइरहेको छैन, लोकतन्त्रको अनुभूति पाएको छैन। संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता बन्ने, नेपाली जनताको कुनै पनि काम नहुने। त्यसैले गर्दाखेरि कहाँ खराबी छ है, कहाँ अहिले शासकीय स्वरूपमा त खराबी देखिरहेको छ नि। प्रदेश सरकार पटक पटक ढल्ने, स्थानीय सरकार दिगो हुने, प्रदेश सरकार ढलिराख्ने, सङ्घीय सरकार ढलिराख्ने। त्यसैले गर्दाखेरि शासकीय स्वरूप पनि रूपान्तरण गर्न जरुरी छ। अब माग उठिरहेको छ, प्रत्यक्ष प्रधानमन्त्रीको कुरो उठिरहेको छ, प्रत्यक्ष राष्ट्रपतिको कुरो उठिरहेको छ, प्रत्यक्ष मुख्यमन्त्रीको कुरो उठिरहेको छ। त्यसैले गर्दाखेरि अब यो विषयमा पनि छलफल गरेर हामी के गरिरहेछौँ एकीकृत समाजवादी पार्टीले भन्दाखेरि अबको यो पुँजीवादी जनवादी व्यवस्था, अहिले उदार प्रजातन्त्र, लिबरल डेमोक्रेसी जो भनेको काङ्ग्रेसलाई पुगिसक्यो, किनकि चुनाव लड्न दिएकै छ, उठ्न दिएकै छ सबैलाई, चाहे पहाडमा बस्ने होस्, हिमालमा बस्ने होस्, तराईमा बस्ने होस्, चाहे दलित होस्, चाहे गैर दलित होस्, 25 वर्ष उमेर पुगेपछि त उठ्न त दियो नि, पाइयो नि। तर यति मात्रै के छ भन्दाखेरि लोकतन्त्र होइन है, हामी आर्थिक अधिकार सहितको लोकतन्त्र खोजिरहेका छौँ, हामीले समाजवाद खोजिरहेको छौँ। किनकि समाजवाद भनेको त घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी त ग्यारेन्टी दिनु पऱ्यो नि। पुँजीवादी पनि व्यवस्थाले गरेको छ, तर के छ भने त्यसले पनि सुधारका कामहरू गरेका छन्। त्यो कार्यक्रम हामीले महाधिवेशनबाट पास गरेका छौँ। त्यसैले हामीले सरकारमा जानु, सरकारसँग मिल्नु, केपी ओली अझै के छ भने प्रधानमन्त्री होस् त्योसँग सरोकार रहेन। तर विचार के हुनु पर्यो भन्दाखेरि अबको जनता कसरी मालिक बन्न सक्छ त्यो किसिमको कार्यक्रम होस्।
त्यो तपाईँले भनेको कुरा ठिकै हो, सुन्दा बडो मिठो लाग्छ, तर नेपालको राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा राखेको देखिँदैन व्यक्ति स्वार्थमा। मैले एउटा जान्न चाहेको विषय, यसपटकको गठबन्धन बनिरहँदा तपाईँहरूलाई लागेको थियो प्रचण्ड नेतृत्वको सरकार लामै जान्छ, त्यसमा तपाईँहरू सरकारमा सम्मिलित हुनुभयो। ओली प्रधानमन्त्री बन्दा कङ्ग्रेस सहितको त यो लार्जेस्ट देशको एउटा परिस्थिति बन्यो, अब निराशा छिरौँ, संविधान संशोधन गरौँ र देशलाई स्थायित्व दिउँ। मेजर दल दुईवटा मिलिसकेपछि अब साना दलहरूको अस्तित्व सक्यो।
भन्नु कुनै पनि कसैको अस्तित्व सक्न सक्दै सक्दैन कि। तपाईँ एउटा व्यक्तिको अधिकार, जब तपाईँ यही संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेखिसकेपछि, उसको राजनीतिक अधिकार, राजनीति गर्ने हक लेखिसकेपछि सबैको अस्तित्व सकियो र झन् मजबुत हुनेछ। ठुला पार्टीले ल दुई बललाई बित्तिकै त निरङ्कुश लाद्नको लागि उसले गरेको हो न, उसले भ्रष्टाचार गर्नको लागि दुईवटा मिलेको हो त कि जनताको हित गर्न। तर यहाँ ठिक उल्टो भ्रष्टाचारलाई कसरी संरक्षण गर्न सकिन्छ, जनतालाई कसरी दबाउन सकिन्छ, व्यतिथि कसरी ल्याउन सकिन्छ, त्यसको लागि पो गठबन्धन भइरहेको देखिन्छ। त्यसैले अस्तित्व सकिँदैन, किनकि सार्वभौम सत्ता नेपाली जनता संविधानमा लेखिएको छ। त्योभन्दा माथि न त कुनै पनि पार्टी छ, न त प्रधानमन्त्री छ, न त राष्ट्रपति छ, न त प्रधान न्यायाधीश छ, न त प्रधानमन्त्री छ। सबभन्दा ठुलो छ भने नेपाली जनता हो। र नेपाली जनताले आन्दोलनबाट प्राप्त गरेर ल्याएको राजनीतिक अधिकार एउटा पार्टी मार्फत जान सक्छ। त्यसैले यो हेर्नुहोस् न, इन्डियामा पनि भारतीय जनता पार्टी पहिले कत्रो थियो, नेपालमा कम्युनिस्ट पार्टी कत्रो थियो, कति सिट जितेका थियौँ भन्नु न। त्यसैले आज 2 सिट, 3 सिट, 4 सिट त्यहाँबाट त बढी जितेको थिएन। आज सबभन्दा लार्जेस्ट पार्टी बनेको छ भने अहिले दुई ठुलो पार्टी, त्यसमा पनि उत्तर र दक्षिण सिद्धान्त नमिले पार्टीको सम्बन्ध कति दिन यतातिर ल केही त नभन्ला नि। यदि असल कार्यकर्ता यदि एमालेमा छन् भने त उसले त भन्ला नि कम्युनिस्टको कार्यक्रम लागू गरौँ। उतातिर असल कार्यकर्ता यदि काङ्ग्रेसमा छ भने उसले त पुँजीवादी कार्यक्रम लागू गरौँ। बजेट ल्याउँदैखेरि मिल्दैन यिनीहरू, अनि कसरी विकास एकै ठाउँ गर्छन्? त्यसैले अहिलेको विशेष परिस्थितिमा के छ भन्दाखेरि अहिले व्यतिथि भएको छ, भ्रष्टाचार गरेको छ। भर्खरै हेर्नु न, विद्युतको ट्रङ्क लाइन सम्बन्धी होइन, डेडिकेटेड लाइन र ट्रङ्क लाइनमा पनि अब प्रधानमन्त्रीले डाइरेक्ट निर्देशन गरिदिने, यो विधिको कानुन हो। उसले त कसरी उठाउनु पर्छ र यो के छ भन्दाखेरि राजस्वमा जम्मा गर्नुपर्नेमा उल्टै छुट दिने, गरिबको चाहिँ तुरुन्तै लाइन काट्नुपर्ने होइन, तुरुन्तै नतिर्दा 1 दिन 2 दिन 7 दिन गऱ्यो भने जरिवाना 10%, 25%, 50% पनि 100% हान्ने। तर जसले अरबौँ अरब पैसा के छ भने तिर्न बाँकी छ, त्यसै तुरन्त जोड्ने। त्यसैले गर्दाखेरि यिनीहरू भनेको धेरै दिन टिक्ने, यिनीहरू भनेको
किन दुई दल मिले लाग्छ तपाईँलाई? तपाईँले भनेअनुसार उहाँहरूले के भन्नु भएको छ भने एक त एमाले अध्यक्ष ओलीलाई पनि पार्टीभित्र पनि एउटा प्रेसर हुनसक्छ, उहाँले शक्ति आर्जन गर्न।
दुई दल त यसो छ होइन, दुई दल अब यसो भने
दोस्रो कुरा प्रचण्ड र माधव नेपालको किचकिच, यिनको बार्गेनिङ, यिनको पुच्छर लाग्नुपर्ने 80-90 सिटका पार्टीहरूले अब यिनलाई चाहिँ ठेगान लाउने, यिनलाई चाहिँ सिद्ध्याउने, बरु यिनलाई चाहिँ बरु कर्नरमा पुगेर साँची मात्रै बन्न राख्ने, त्यो दुधको साँचीवाला बिरालो त्योभन्दा माथि नआउन दिने।
होइन, यसो सुन्नु भने होइन, यो त्यही नै भने
अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, ठिकै होइन। मैले भने होइन, मैले के भने मिले त होइन, उनीहरू मिल्न त आफै फुटिहाल्छ नि, केही गर्नै पर्दैन।
दुई दल मिलिसके त के गर्ने अब? होइन, 84सम्म जाने सदनबाट भनिसक्नु उहाँहरूले हाम्रो बिचमा सहमति भइसक्यो, अब आलो पालो जाने, 2 वर्ष म चलाउँछु, फेरि मैले देउबाजीलाई बनाउँछु।
किनकि स्वार्थ होइन। मैले सुन्नु, मैले सदनबाट अहिले भन्न त के के भनेको थियो, योभन्दा अगाडि प्रचण्डलाई के भनेको थियो केपी ओलीले, हेर्नु न, त्यही दिन जुन दिन वार्ता हुँदैछ शेरबहादुर देउवासँग, त्योभन्दा 4 घन्टा अगाडि के भनेछ भन्दाखेरि स्वर्गसँगै जाने, नर्कसँगै जाने, वामपन्थीहरूलाई कसरी एकता गर्नु छ, तपाईँ 7 दिनमा मिलाएर ल्याउनुहोस् भनेर गोप्य।
त्यो त फेरि गोप्य कोठाको विषय हो, यो त सार्वभौम सदनमा बोलेको विषय हो।
हेर
अब बेइमानी गद्दारी गर्न मिल्छ उहाँले?
मैले त्यही भनेको छु, यो राम्रो काम गर्न होइन, यो मैले यो मैले
आज त सार्वभौम सदनमा हामीले एग्रिमेन्ट गर्यो, हामीले यो गर्यो, अब योभन्दा बढी छलछाम गर्ने समय देख्नुहुन्छ र यति पारदर्शी भइसक्यो त ओलीले त भनिसक्नुभयो त। अब
त्यसैले गर्दाखेरि मैले गर्नु नि, उहाँहरूको बोल्ने एकातिर गर्ने अर्कातिर छ। त्यसैले अहिले उनीहरूको स्वार्थसँग स्वार्थ मैले होइन विकल्प म दिन्छु, लोकतन्त्रमा बहुमतले शासन गर्छ होइन, हामीलाई के भने
त्यो विकल्प के त? ल मलाई मानिलिनुहोस्, तपाईँलाई के लाग्छ त? ल मानिलिनुहोस्, अहिले ठिक छ, अहिले मानिलिनुहोस् तपाईँले के लागिरहेछ भने कङ्ग्रेस र एमाले फुट्छ, टिक्दैन, यस हो, यही हो, एम I right? अब यदि टिकेन के तपाईँहरूलाई बोक्छन् लाग्छ कि मध्यावधि जान्छ त देश?
होइन, त्यही भनेर
अब त प्र्याक्टिस सक्यो, कङ्ग्रेस एमाले, एमाले माओवादी, माओवादी कङ्ग्रेस सबै भ्याइयो। अब त पालो भनेको सिधै मध्यावधि हो, अरू के छ?
होइन, केपी ओली त्यही साबित गर्न खोजिरहेका छन्। दुईचोटि संसद विघटन गर्यो, यो राइट थियो। त्यसैले फेरि पनि हेर्नुहोस्, यसले फेरि एट्याक गर्छ कि मैले गरेको पुष्टि अस्ति अहिलेसम्म माफी मागेको छैन, मैले दुई दुईचोटि के कारणले संसद विघटन गरेँ त्यो भनेको छैन। त्यसैले गर्दाखेरि पनि उसले अब केही छ भने यसलाई पुष्टि गर्नको लागि इगोवाला मान्छे हो हेर्नुहोस् केपी ओली। हामीले चिनेको, हामी त्यही पार्टीमा बसेर यहाँसम्म आएको, यदि गयो ऊ पुष्टि गर्न खोज्छ। तर खैर अहिले के गर्यो भन्दाखेरि स्वार्थहरू बाजियो, किनकि अहिले जति गरेका थिएन, चाहे ओम्नी काण्ड, गृहबन्धु टी एस्टेट काम, भुटानी शरणार्थी काम, सुन काण्ड सबै बाहिर आयो नि। र कोही न कोही के छ भने काङ्ग्रेससँग मुछियो, कोही न कोही एमालेसँग मुछियो। यतातिर आएर यिनीहरू फेरि यतातिर आएर कुराहरू भनौँ भोलिका दिनमा के छ भने मेरो पार्टी यो गर्दाखेरि बलियो हुन्छ भनेर स्वतन्त्र पार्टीले पनि उठाए, उसको हैसियत थाहा पाएन। यतातिर उठाए, यिनीहरूको कारणले गर्दाखेरि उनीहरू जब राम्रो काम गर्न सरकारले अलिकति अगाडि बढाउन खोजेको थियो कि त्यसैले गर्दा अब हुँदैन है, अब हामी गऱ्यौँ भने हामी सकिन्छ, बरु के गर्नु भन्दाखेरि हामी दुईजना मिलेपछि त धेरै चिज रोक्न सकिन्छ नि। त्यसैले सँगै जाने भनेका छौँ, सँगै, तर राम्रोको लागि राम्रो गरोस्, तर गर्नु पऱ्यो नि, नराम्रो चाहिँ नगरोस् भन्नको लागि त्यति नै भन्न चाहन्छु। तर राम्रो गरोस्, तर राम्रो हुने बेला देखिरहेको छ लक्षण छैन।
अहिलेसम्म राम्रो गरेको भए हेर्नु न, अहिले पनि यत्रो सौर्य दुर्घटना भयो, आउने बित्तिकै आफ्नो आफ्नो मातहतको निकायहरू कस्तो अवस्थामा छ, एयरपोर्ट कस्तो अवस्थामा छ, प्लेनहरू कस्तो अवस्थामा छ, 24 आवर काम गर्नु पऱ्यो नि त। विकास समृद्धि गर्ने हेर्नुहोस्, अनि 24 आवर काम नगर्ने। मलाई त हाम्रो देश साँच्चै भन्दाखेरि हामीले लागिरहेको छ, मैले त भन्ने पनि गरेको छु, म मेयर पनि भएँ, मैले त्रियुगा नगरपालिकाको प्लान पनि 25 वर्ष बनाएको छु। 25 वर्षमा मेरो नगरपालिका कस्तो हुने भन्दाखेरि अहिले उपमहानगरपालिका हुने, त्यसपछि महानगरपालिका हुने, स्वस्थ शिक्षित उद्यमशील हाम्रो सहर, समावेशी समुन्नत समृद्ध त्रियुगा नगर भनेर राखेर यति वर्षमा उपमहानगरपालिका हुने, त्यसपछि 3टा पालिका जोडेर महानगरपालिका बनाउने भन्ने प्लानमा हामी 5 वर्ष काम गर्दाखेरि कोरोनाको बेलामा पनि त्यो स्टेट गऱ्यो भने अहिले सिङ्गो नेपाललाई एक ठाउँमा राखेर नि हामी नेपालीहरू कस्तो छौँ भन्दाखेरि हामीलाई भन्छन् सबै, हामी पनि विदेश जान्छौँ, घुम्छौँ, साथीभाइ छन् विदेशमा पनि, राजनीतिक त्यहाँको मेयरसँग, राजनीतिक दलसँग, चाइनासँग, युरोपसँग, अमेरिकासँग बस्दाखेरि सुनै सुन छ, सुनको कचौरामा भिख मागिरहेको छौँ कि हामी।
अब सर तपाईँले भने जस्तै कङ्ग्रेस एमाले जसरी अब आज सत्ता सहकारी देखिएको अस्थिरता र जुन संविधान संशोधन कुराहरू संशोधन गर्ने कुरा छ, यसले जनतामा आशा त ल्यायो नि होइन, नयाँ सञ्चार प्रवाह त गर्यो।
होइन, यसले होइन, अहिले पनि संविधान संशोधन हामी संविधान
तपाईँहरूलाई यस्तो लागिरहेछ कि अब यी दुई मिलिसकेपछि त हाम्रो त सबै कुरा सिद्धियो भन्ने पो परिरहेछ तपाईँ।
सकिँदै सकिँदै झन् हाम्रो अवसर मिल्छ।
के अर्थमा, कसरी, कसले दिने मत दिने?
यो राम्रो बनाउने कुरामा किन अवसर हुँदैन? हेर्नुहोस् है, ठुला दलहरूले केही पनि हुँदैन।
ठुला दलहरूले चाहिँ
यो हेर्नुहोस्, आगामी 84मा आफ्नै सकेर जानेवाला छ, किनकि आज थिति यिनीहरू विधि बसाउने छन्। आफ्नो पकेटको मान्छे मुख्यमन्त्री आज संसदीय दलको नेता लीलागिरी हुँदाहुँदै अर्को आचार्यलाई ल्याएन, यिनीहरूले विधि मान्ने छन्। व्यक्ति ठुलो व्यक्तिबाट गइरहेको छन्। सेतवा त्यो नेपाली काङ्ग्रेसमा आरजु देउवा मात्रै परराष्ट्र मन्त्री हुने खालको थिए, उसकै श्रीमती, उहाँकै श्रीमती भनौँ न परराष्ट्र मन्त्री हुनुपर्ने विधि व्यक्ति तल कार्यकर्ताहरू सबै के छ भन्दाखेरि अहिले देखिरहेको छु कङ्ग्रेसको इमान्दार कार्यकर्ताहरू, एमालेको इमान्दार कार्यकर्ताहरू केपीको पेलानमा मात्रै बसिरहेको छन्। कुन दिन विद्रोह हुन्छ, चकनाचुर भएर जान्छ हेर्नुहोस् पार्टी। त्यसैले हामी जनताको पक्षमा जाँदैछौँ। हामीले समाजवादीका महाधिवेशनबाट भोलि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, हामी के गर्दैछौँ भन्दाखेरि केन्द्रीय कमिटीलाई पूर्णता दिँदैछौँ, 77 जिल्लामा जिल्ला अधिवेशनको घोषणा गर्दैछौँ, सातै प्रदेशमा प्रदेश अधिवेशन गर्दैछौँ। त्यति मात्रै गरेको छैन, सन्देश सभा अबको नेपाल कस्तो बनाउने, अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, हामीले पुरा क्लियर नेपाललाई कसरी नेपाली जनतालाई भनौँ न सम्पन्न बनाउने, मैले त इट अभियान भन्ने गरेको छु, इनर्जी एग्रिकल्चर टुरिज्म, इनर्जी मात्रै व्यवस्थापन गर्न सकेको नेपालको इनर्जी, चाहे हाइड्रोमा हो, वैकल्पिकमा होस् होइन, अहिले त हाइड्रोजनबाट पानीबाट बिजुली निकालेर
जस्तो अहिले मैले हामी फेरि हामी कता जाँदैछौँ भने संवाद फेरि एउटा ट्र्याकमै जाउँ, फेरि बहस गर्दा गर्दै फेरि बरालिन्छ।
मैले यसैमा जोडिहालेँ
अब के नेपालमा दुई दलीय सिस्टम लागू हुन खोजेको जस्तो देखिन्छ? जस्तो शङ्कर पोखरेलजीहरू कङ्ग्रेसका कैयौँ नेताहरूले पनि के बोलिरहनु भएको छ भने
होइन, मैले उनीहरूले लाने होइन, लान खोज्छ। सुन्नु न, हामी पनि के छ भने दुई दलीय, यो एक दलीय दुई दलीय कसैले चाहेर गरेर हुन्छ र? ऊ त जनताले के गर्यो होइन, अस्ति होइन बुझेँ त मैले, होइन धेरै दल होइन,
अस्थिरता भयो अरे क्या देशमा चाहिँ धेरै दलहरू हुँदाखेरि त्यो सरकार निर्माणमा पनि अन्यलता, घरि यो घरि त्यो, यो अस्थिरता हेर्नु न।
स्विजरल्यान्डले के गरिरहेको छैन हो। यसको लागि त प्रत्यक्ष प्रधानमन्त्री जाउँ न, किन जानु पर्ने? यो उसको कारणले भएको हो, दलको कारणले भएको हो। यो त दल होइन, प्रत्यक्ष शासकीय स्वरूप हेरौँ न, प्रत्यक्ष जितेर जाउँ, 5 वर्ष चलाउँछ। प्रत्यक्ष मुख्य के छ भने मुख्यमन्त्रीमा जाउँ न, त्यो गयो भने कसले चलाउँछ?
मुख्यमन्त्री
5 वर्ष स्थिरता हुन्छ। गर्ने आफू चाहिँ गर्न नदिने। एमाले त्यतिखेर नौँ महाधिवेशनबाट हामीले पास गरेको हो नि त कि प्रत्यक्ष किसिमको प्रधानमन्त्री जानुपर्छ, संविधानमै माग राखेको हो नि। कङ्ग्रेसले चाहिँ, माओवादीले चाहिँ कार्यकारी राष्ट्रपति भन्ने, त्यतिखेर हामी एमालेमा हुँदाखेरि त्यो भन्ने होइन, पछि लागु चाहिँ आफू आफू टाउको जो जो मिले पनि त्यही माथिको टाउको मिलेर प्रधानमन्त्री खाइराख्ने, बुढेस हुँदासम्म पनि प्रधानमन्त्री खाइराख्ने। त्यसैले गर्दाखेरि प्रत्यक्षमा जाउँ न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाउँ, सिस्टम आफै चेन्ज हुन्छ, त्यो ठाउँमा उसले काम गर्ने कुरा ल्याउँछ। त्यस्तै गरेर मुख्यमन्त्री पनि प्रत्यक्ष जाउँ। म त फेरि अर्को पक्षमा पनि छु। अहिले सङ्घको अधिकारहरू जुन अहिले सङ्घीयता कुरा गरिरहेको छौँ नि, प्रदेशको अधिकारहरू अब पाँच छवटा मन्त्रालय केन्द्रमा राखेर सबै तल पठाइदिनुपर्छ कि। यत्रो सिंहदरबारमा यत्रो मान्छे भेला सङ्घीयता गर्ने प्रदेशलाई बलियो बनाइदिने, सबै गृह आफू राख्ने, परराष्ट्र आफू राख्ने, शान्ति सुरक्षा आफू राख्ने, अर्थ आफू राख्ने र राष्ट्रिय गौरवका जसरी सर यातायात भयो, एयरपोर्ट भयो, यो ठुला कामहरू यहाँ राखेर बाँकी सबै प्रदेशमा दियो भने नि यहाँ धेरै झगडा पनि हुँदैन, सबै
त्यो प्रदेशले कामै गरेन भन्ने परेको छ। अनि यस्तो बेला झन् उसलाई चाहिँ भार दिँदा या काम दिँदा
कामै गर्न कानुन सुन्नु न, अहिलेसम्म कानुन बनायो त नेपालको संविधानले प्रदेशको अधिकार तोकिदिएको छ, स्थानीय तहको अधिकार तोकिदिएको छ, केन्द्रको अधिकार तोकिदिएको छ। संविधानले अनुसूचीमा त्यो अधिकारको कानुन बनायो सङ्घले, प्रदेशलाई बनाउन दियो। प्रदेश निजामती ऐन बनाउन दिँदैन, त्यहाँ रोक लगाउँछ, पुलिसको दिँदैन प्रदेशलाई, अरू केन्द्रले नदिइकन यतातिर अधिक बन्दैन। स्थानीय तहलाई पनि प्रदेशले आफ्नो मातहतमा राख्न खोजे, जबकि संविधानले के परिकल्पना गरेछ भने तीन तहको सरकार समन्वय गर्ने, सहकार्य गर्ने, सहअस्तित्वसँग लाने भनेर भन्ने। यहाँ त माथि म दिएँ जस्तो, अरू झन् केपी ओलीले त यो इकाइ हो प्रदेश भनेर भन्ने मान्छे आएको छ। त्यसैले गर्दाखेरि हामी के सोचिरहेको छौँ भने अग्रगमन भएको संविधान संशोधन।
के चाहिरहेछन् कङ्ग्रेस एमाले?
अब अहिले त आउँछ नि, अब हेर्नुहोस् जनतामाथि कुनै किसिमको कटाक्ष
तपाईँहरूलाई लाग्छ कङ्ग्रेस एमाले बस सत्ता स्वार्थका निम्ति गरेको गठबन्धन हो तपाईँहरूले भनिरहनु भएको छ, भ्रष्टाचार ढाकछोप गर्नलाई भनिरहनु भएको छ, के यति मात्रै हो त कङ्ग्रेस एमाले गर्न खोजेको या संविधान संशोधन गर्न खोजेको हो?
होइन, राम्रो गरेर के होइन त, संविधान संशोधन के को लागि गर्न खोजेको भन्नु न, संविधान होइन
समानुपातिक घटाउने, प्रदेशको सङ्ख्या घटाउने, प्रदेशको त्यो समानुपातिक घटाउने, त्यहाँ मन्त्रालयको सङ्ख्या घटाउने, केन्द्रमा घटाउने,
डिजाइन हेर्नु न, त्यसपछि हामीले कस्तो राम्रो छ भने समर्थन हामी गरिहाल्छौँ, राम्रो छैन भने संविधानले जसरी 62 63को आन्दोलन अहिले थुप्रै आन्दोलनमा छ, मधेसी आन्दोलनमा छ, थारू आन्दोलनमा छ, आदिवासी जनजाति आन्दोलनमा छ, पछाडि
के तपाईँहरूलाई लाग्छ ओली सरकारमा भएपछि कुनै पनि राम्रो होस् नराम्रो होस् यसलाई सहयोग गर्नु पर्दैन, किनभने यो हाम्रो चाहिँ दुश्मन हो या हाम्रो एन्टी हो, यही हो,
होइन होइन त्यो पनि पक्कै पनि होइन। हामी के छ भन्दाखेरि गुण र दोषको आधारमा जान्छौँ, राम्रो काम गर्न राम्रो भन्छु नि, जनता काम गरेन अनि अहिले नै डेडिकेट लाइनलाई के छ भने पैसा नतिर जोड्दै होइन, मैले भने होइन होइन सुन्नु ए सुन्नु न, मैले जोड्नु न होइन सुन्नु न, ए सुन्नु न, छ के त अनि बहुमत भएर जे पनि गर्न मिल्छ, बहुमत गरेर मान्छे मार्न मिल्छ, बहुमत गरेर जे पनि गर्न निरङ्कुशता गर्न मिल्छ कि लोकतन्त्र बहुमत गरेर लोकतन्त्रलाई राम्रो बनाउनु गएको भनौँ न, विद्युतको ट्रङ्क लाइन काट जोड्दै भनेर यो बहुमत कस्तो लाज मर्दो स्थिति।
उही नै हो हाम्रो शत्रु भन्ने हो। अहिले त ओलीजीलाई त अहिले कङ्ग्रेस भएपछि साना दललाई किन मनाइरहनु उहाँले त, उहाँसँग कङ्ग्रेस छ क्या आज। अनि
भनेको मतलब के हो भन्दाखेरि लोकतन्त्रलाई रक्षा गर्न, लोकतन्त्रलाई उन्नत बनाउनलाई जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा, अहिले बेरोजगारी दिनदिन बाहिर गइरहेको छ, त्यसतर्फ राम्रो काम गर्न गऱ्यो भने हाम्रो त स्वागत छ नि, तर त्यो गर्नु पर्यो, त्यो गर्दैन, यति ढुक्क छु। त्यो काम गर्यो भने राम्रो उन्नति प्रगति गर्छ भने एकीकृत समाजवादीले गरे पनि नगरे म व्यक्ति रूपमा समर्थन गर्दछु।
कङ्ग्रेस र एमाले देशलाई निकास दिन खोजेको हो, संविधान संशोधन गरेर अस्थिरता हटाउने,
निकास दिए त राम्रो, मैले भने नि निकास दिँदै दिँदैन भन्नु न, दिँदैन।
दिँदैन यिनीहरूले।
आफ्नो नाता गोताको मान्छे मन्त्रीमा राखेर, आफ्नो वरिपरिको मान्छे मन्त्रीमा राखेर आफू कसरी कमाउ धन्दा गर्न सकिन्छ त्यसलाई गर्नको लागि यो मात्रै गरेको, निकास दिनको लागि, यो प्रगति गर्नको लागि, संविधान संशोधनको आफ्नो हितको लागि। अहिले पनि उपसभामुखको कुरो उठाइरहेको छ नि, त्यसको त चुरो कुरो अर्कै रहेछ नि। जसरी अमेरिकाको पत्र कुरा छ, त्यहाँ त संवैधानिक परिषदमा अल्पमतमा पर्ने भएकोले के आरोप लगाउँ भन्ने भइरहेको छ। 1.5 वर्ष अगाडिको कुरो उहाँको फेरि पनि अर्कै स्ट्याटस छ, यो छ। त्यसैले गर्दाखेरि यिनीहरूको काङ्ग्रेस पनि ढाँटछेल गर्नको लागि माहिर छ, यतातिर एमाले झन् केपी ओली त झन् माहिर छ क्या, दुइटै एकै ठाउँमा बसेको छ, ढाँटछेल ढाँटछेल एकै ठाउँमा भएको छ, कति दिन चल्छ हेरौँ।
तर एमालेका कार्यकर्ताहरूले के भनिरहनु भएको छ भने अब माधव नेपालको पसल बन्द हुन्छ।
तर मलाई हामी फेरि के भन्छ, हेर्नुहोस् न, राजनीति गर्नेको मान्छे कस्तो हुन्छ भन्दाखेरि यदि विचार सही भयो भने, विचार राम्रो भयो भने एक्लै भए पनि उसको विचार छ। पुष्पलाललाई हामीले के छ भने केशरजङ महाजीले विस्थापित गरेर के भयो, आखिर अहिलेसम्म पुष्पलालकै विचार गरेर माथि आयो नि। हामी के छौँ भने विचार ठिक, बाटो पहिले कि त ठिक हुनु पऱ्यो नि त। बाटो के भन्दैछन् भन्दाखेरि अहिलेको बाटो उहाँहरूले कुन ठाउँमा गर्ने, क्लियर गर्ने भन्दाखेरि पुँजीवादीकै भाषामा गइसके। आज त घोर दक्षिणपन्थी अवसरवादको रूपमा चाहिँ के छ भने पार्टीलाई अगाडि सारिसक्यो। आज हामी कङ्ग्रेससँग सरकार बनाउँदाखेरि अनैतिकदेखि लिएर के के आरोप मुखमा आयो जति सबै भन्यो, हामी त्यो भन्दैनौँ। हामी राम्रो काम गर भन्छौँ, भ्रष्टाचार नगर भन्छौँ, यो देशलाई उन्नति प्रगतितिर लैजान्छौँ। यदि त्योतर्फ गएनौँ भने, जनताको अधिकारमाथि गऱ्यो भने हाम्रो चिन्ता नगर, हाम्रो पार्टी बन्छ बन्दैन भनेर हामीसँग चिन्तै नगर, जनताले नै गरिदिन्छ। हामी त जान्छौँ, हेर्नुहोस् जनतामा जान्छौँ। अहिले पनि अध्यक्ष कमरेड जुन माधव कमरेड हुनुहुन्छ उहाँ एक्टिभ हुनुहुन्छ। अहिलेसम्म विचारमा झलनाथ खनाल सबभन्दा वैचारिक रूपमा अग्रसर हुनुहुन्छ। युवा पुस्तामा यदि वैचारिक रूपमा कुरो गर्छ घनश्याम भूषाल हाम्रो महासचिव, उहाँ पनि के छ भन्दाखेरि प्रखर व्यक्तित्वको रूपमा अहिले हामीले पाएका छौँ।
होइन, तपाईँहरूको पार्टीको अस्तित्व रहन्छ र अब कति मान्छेहरू त एमालेमा फर्केलान् चुनावसम्म, सत्ता उसको उसको सब चिज चल्छ नि।
होइन, मैले भने कसरी हुन्छ हेर्नु, फर्किएर होइन, एमाले आफै जनताले सक्दिन्छ, उसकै कार्यकर्ताले सक्दिन्छ। हेर्नुहोस्, एमाले र काङ्ग्रेस अहिले जनताले उनीहरूलाई नै सक्दिन्छ। हेर्नुहोस्, किनकि अहिलेको देखिरहेको विकृति र विसङ्गतिबाट यति झेलिएको छ। ल गुटमा लागेको मान्छेले मात्रै अवसरहरू पाइरहेको छ, केपीको वरिपरिको मान्छे मात्रै अवसर पाएको छ भने यता देउबाको अहिले पनि भागबन्डा छ, देउबा र शेखर कोइरालाको पनि त्यहाँ त बरु कम कम भागबन्डा छ, अरूमा त छैन। त्यसैले गर्दाखेरि हामीलाई कस्तो गरेको थियो भने पुष्पलाल कमरेडले नै भन्नुभएको थियो, हामी नेता प्रधान होइन नीति प्रधान मान्नुपर्छ। नीति प्रधानमा हामी अगाडि गइसकेपछि हामी डर छैन, हामी लागिरहन्छौँ, सकिरहन्छौँ, गरी जनतालाई उच्काएर हामी जनतालाई क्रियाशील बनाइरहेको छौँ। तर जहिले पनि जित सत्यको हुन्छ, नीतिको हुन्छ, विधिको हुन्छ। हामी त्यो आधारमा संविधानलाई माथि टेकेर समाजवाद ल्याउने कार्यक्रममा गर्दाखेरि हाम्रो पार्टी बनेर जान्छ। हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा हामी अब विभिन्न मोर्चा भनेर जाँदैनौँ, सिङ्गल सिङ्गल लड्ने तयारी गरिरहेको छौँ स्थानीय तहको 84मा।
ए 84मा कि कहिले
अनि गरेर हामीले एक्लै चुनाव लड्ने, हामी एक्लै समाजवादी पार्टी एक्लै चुनाव लड्छ।
एक्लै चुनाव लड्ने एकीकृत समाजवादी पार्टीले?
हेर्नुहोस्, किन पत्याउँदैन?
ए पत्याउँछ मान्छेले,
हेर्नुहोस्, म उदयपुरमा कसरी थाहा हुन्छ खुट्टी हेर्दा तपाईँ
खुट्टी हेर्दै थाहा हुन्छ। ल हेर, तपाईँहरूको औकात त अहिले देखिसक्यो त, कति ल्याउनु भयो, कसको बलमा कति जग छ तपाईँहरूको भन्ने कुरा थाहा छ।
किन? त्यसैले त अबको निर्वाचन हामी जाँदैछौँ नि त, होइन?
माओवादी र कङ्ग्रेस नभएको भए त अझै त्यो आउँथ्यो सिट।
होइन सुन्नु, यो त हामीलाई त धोका दियो।
खुट्टी हेर्दै थाहा हुन्छ क्या तपाईँहरूको, कसले?
हेर्नुहोस्, हामीलाई काङ्ग्रेसले पनि धोका दियो, माओवादीले पनि धोका दियो, होइन?
ल हेर्नुहोस् त, अब आएर फेरि ल हेर्नु,
हो साँच्चै हामीलाई के छ भन्दाखेरि हार्ने हार्ने ठाउँमा गरिदियो। जुन हेर्नु सुन्नु,
एकीकृत समाजवादी पार्टीले एक्लै 84को चुनाव लड्ने पत्याउँछ पब्लिकले।
हामी मधेस प्रदेश
ए मान्छेहरूले गठबन्धन हुँदा त राष्ट्रिय पार्टी बन्न सकेन, एक्लै हुँदा बन्ने।
हामी जितेर देखाइदिएर राष्ट्रिय पार्टी गठबन्धन त के हो, नाम मात्रको गठबन्धन होइन, ठगबन्धन भएछ क्या हामीलाई त। गठबन्धन हो उल्टै कङ्ग्रेसले। यहाँ सुन्नु न, किन रहँदैन त?
तपाईँहरूलाई यो गठबन्धन नभएको भए तपाईँहरूको अस्तित्व पनि रहँदैन थियो होला।
हामी त्यसै जित्थ्यौँ, हामी राष्ट्रिय पार्टी त्यतिकै बन्थ्यौँ। कतिवटा ठाउँमा हामी चुनाव लड्यौँ, उनीलाई होइन पत्याएन, ठाउँ सिटै दिएन कि।
पत्याए मान्छेहरूले, पत्याए।
जम्मा 21 ठाउँमा चुनाव लड्ने, 21 ठाउँमा लड्ने 10 ठाउँ जित्यौँ, अरू ठाउँ त कसरी जित्न पायौँ र?
19 हो कि 21, 21
भोटै माग्न पाएन समानुपातिको। हामी 77 जिल्लामा स्थानीय तहमा गरेको दिएको भए के छ भन्दाखेरि अहिले 165वटा निर्वाचन क्षेत्रमा लडेको भए 6 लाखभन्दा बढी भोट आउँथ्यो हामीलाई, होइन?
त्यही त भने एक्लै एक्लै त्यही।
मैले एक्लै गर्दाखेरि, अहिले एक्लै गर्दाखेरि आउँथ्यो।
ए
हेर्नु न, त्यो हामी पत्याउँथ्यो भने हामी देखाइदिन्छौँ।
पत्याउँछ, पत्याए, मैले पत्याए। हो,
अहिले त भनौँ न, हामीले स्थानीय तहमा को निर्वाचनमा हामीले के गर्यौँ भन्दाखेरि त्यसरी गरेर गलत विश्लेषणको आधारमा गर्दा कता होइन
धरौटी जफत हुनेले ठुला कुरा गर्ने पत्याउँछ। इलाम र बझाङमा हेरिसक्यो, धरौटी जफत हुने पार्टीले एक्लै चुनाव लड्ने रे, ल पत्याउँछ मान्छेले, हाँस्दैन।
इलाम र सुन्नु न, इलामको अपवाद मात्रै हुन् कि म पनि इलाम गएको छु। इलाममा हामीले 2 नम्बर क्षेत्र अहिले पनि हाम्रो वाइबी राई जितिरहेको छ, मेयर त्यहाँ पनि छ, त्यहाँ हाम्रो माननीय भर्खर प्रदेश माननीय पनि छ। तर यतातिर के छ भन्दाखेरि हाम्रो सङ्गठन थिएन, सङ्गठन निर्माण जति थियो हाम्रो के छ भन्ने गरेर अर्को क्षेत्रमा थियो, होइन? त्यसैले गर्दाखेरि अहिले त्यहाँ खिनु लङमा प्रदेश माननीय छन्, हाम्रो रणबहादुर राई मेयर छन्, त्यहाँ वडा अध्यक्ष जितेका छन्। त्यसैले गर्दाखेरि योको दिशा रूपान्तरण, किनकि हामी यो गठबन्धन गरिसकेपछि हामी बृहत् समस्या गरेका छौँ। हामीलाई कङ्ग्रेससँग सँगै गठबन्धन गर्दाखेरि गठबन्धन हुँदैन, हामी माओवादीसँग पनि हुँदैन, कसैसँग हुँदैन।
ए भने 84मा कसैसँग गठबन्धन नगर्ने, माओवादीसँग, समाजवादी मोर्चा, यो के हो फेरि?
यो अहिले होइन राष्ट्रिय मुद्दा, राष्ट्रिय सुन्नु न,
बाहिर के छ भने अब तपाईँहरूको अगाडि, माधव नेपालको अगाडि एकीकृत समाजवादी पार्टीको अगाडि दुईटा मात्रै विकल्प छ, या एमालेमा फर्किने या माओवादीमा मिसिने, माओवादीलाई सुम्पिने पार्टी। के हो?
होइन, यो दुइटै गलत हो। आज हामी के छ भने वामपन्थी आन्दोलनको मियो बनेर आउँदैछौँ के विचार एमाले जनताको बहुदलीय जनवादबाट समाजवाद आउँछ, मैले भने आउँदैन।
हो,
अहिलेको जनताको बहुदलीय जनवाद भनेको यो पुँजीवादी कार्यक्रम स्वयं मदन भण्डारीले भन्नुभएको थियो, हामी समाजवादमा जाने भन्छौँ, समाजवादमा जाने कुरो गरिरहेको छौँ।
जनताको बहुदलीय जनवाद।
जनताको बहुदलीय जनवाद भनेको यो भनेको एउटा कार्यक्रम मात्रै हो भनेर मदन भण्डारी स्वयंले भन्नुभएको थियो। अनि उसलाई चाहिँ के छ भन्दाखेरि देवत्वकरण गर्ने गरिकन के गरिदियो भन्दाखेरि मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादको ठाउँमा पुर्याइदिने, त्यो आउँछ, त्यो त्यसबाट समाजवाद आउँछ। अहिले हामीले महाधिवेशनले के छ भन्दाखेरि समाजवादी कार्यक्रम भनेर एकरूपताका साथ भएर लिएर जनतामा जाँदैछु कि। त्यसैले सम्पूर्ण वामपन्थीलाई एक ठाउँमा ल्याउने काम के छ भने एकीकृत समाजवादीले मात्रै गर्न सक्छ र त्यो हामी लिएर जान्छौँ। त्यसैले गर्दाखेरि हामीसँग सबै बृहत् वामपन्थी एकता हुन्छ भने गाला जोडेर त एकता त हुँदैन। हाम्रो भनेर एमाले र माओवादी र एकीकृत समाजवादी गाला जोडेर, प्रचण्डको गाला जोडेर, केपी ओलीको गाला जोडेर, माधव नेपालको गाला जोडेर त एकता त हुँदैन।
विचारमा एकता हुनु पर्यो, विचारमा छलफल हुनु पर्यो, त्यसपछि सङ्गठनको बारेमा गर्नु पर्यो, त्यसपछि कार्यक्रमको बारेमा पनि गर्नु पर्यो नि। त्यो चाहिँ नगर्ने। त्यसैले गर्दाखेरि हामीलाई डर छैन, हामी त्यस्तोमा छैन जड्ने, हामी एक्लै चुनावमा जाने र समाजवादी कार्यक्रममा जान्छौँ।
तर अब कङ्ग्रेस र एमाले त एक्लै चुनावमा लड्ने, एक्लै चुनावमा जाने, एउटाले बहुमत ल्याउने।
र यो मोर्चा भनेको के भने राष्ट्रिय इस्युमा हो, जवाबमाथि
84मा एकीकृत समाजवादी पार्टी सिद्धियो भने,
सिद्धिँदैन। कसरी सिद्धि? विचार कहिले पनि सक्दैन।
एउटा पनि सिट आएन मानिलिनुहोस्,
किन सिट आउँदैन तपाईँ भन्नुहुन्छ?
कहाँ कहाँ जित्नुहुन्छ तपाईँहरू?
अहिले पनि हामी उदयपुर जित्छौँ, खोटाङ जित्छौँ, हामी इलामको 2 नम्बर क्षेत्र जित्छौँ, मोरङ जित्छौँ, झापा जित्छौँ, हामी अलिकति राम्रो भयो भने सङ्खुवासभा जित्छौँ। सङ्खुवासभामा थाहा छ कति भोटले हारेको? कङ्ग्रेसले र धोका दिएको कारणले गर्दाखेरि हामी सङ्खुवासभा जित्छौँ। धनकुटा कतिले हार्यौँ? मोरङ हामीले कतिले हार्यौँ? 200, 300, 500 भोटले त्यसरी हारेका छौँ। त्यसैले गर्दाखेरि कोशी प्रदेशकै मात्रै गर्दा मधेस प्रदेशमा त एमाले झन् बढाएर जान्छ। हेर्नुहोस् मधेस प्रदेशको कुरा, अहिले बागमती प्रदेश जम्मा 1 लाख, हामीले 3 वर्षमा 1,40,000 अहिले पार्टी सङ्गठन गरेर महाधिवेशन गर्न सक्दैन भन्दै थियो अरूले। हामीले अझ 1 लाख भनौँ न 1.5 लाख, 1,46,600 कति छ हामी सङ्गठित सदस्य यो भित्रमा बनायौँ। त्यसमा 40,000 मात्रै हामीले एमालेबाट आएका रहेछौँ कार्यकर्ता, 1,06,000 त नयाँ बनायो नि। अब त भर्खर हामी सुरु गर्दैछौँ। अबको बैठकबाट हामीले त जिल्ला अधिवेशन अनि सन्देश सभा पनि दिँदैछौँ सातै प्रदेशमा। त्यो गरेर कार्यक्रम हामी भोलिको बैठक र यो 2-3 दिन चल्छ हाम्रो बैठक, त्यसबाट पास गरेर जान्छौँ।
तर तपाईँहरूको पार्टीभित्र पनि बेला बखतमा चाहिँ अलिअलि गुट बुगुट, अलिकति भनौँ न फुटको गन्ध, बेला बखतमा झलनाथ खनाल र माधव नेपालको बिचमा टसल, महाधिवेशनदेखि
यो त छलफल हो नि, त यो वाद विवाद भनेको यो छलफल हो। छलफलबाट गरेर
एक थरी भन्छ होइन हामी वामपन्थी एक हुनुपर्छ, एक थरी भन्छ होइन केपी ओलीलाई हेर्नै सक्दिनँ म, यो त लडाइँ त छ नि।
द्वन्द्वात्मक भौतिकवादमा यो द्वन्द्व भएन भने चल्दै चल्दैन। चलायमान गर्नको लागि द्वन्द्वात्मक गर्छु, सङ्घर्ष र एकता त
योपालि सर्वसम्मत नै तपाईँहरू गर्नुभयो, सबै महाधिवेशनमा पदाधिकारी, अध्यक्ष, सर्वोच्च नेता या भनौँ सम्मानित नेता र त्यसपछि गएर महासचिवलाई पनि तपाईँहरू सर्वसम्मत। के बाध्यता भयो?
हामीले गऱ्यौँ होइन। के वादी फुटेन, त्यसको नेतृत्व मैले नै गरेको थिएँ, म प्रदेशको अध्यक्ष होइन।
पार्टी फुट्छ भन्ने डर हो कि के? त्यो बिचमा चाहिँ गठबन्धन भइहाल्यो अर्को बनिहाल्यो भनेर रातारात चाहिँ होइन अब हामी मिल्नुपर्छ भनेर त्यही बेला भयो नि त।
यसो त्यसो छैन, त्यस्तो होइन, के पनि थिएन होइन।
फेरि
हामीले के गर्यौँ भन्दाखेरि अहिले भर्खर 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 होइन फेरबदल गर्यो आफ्नो ठाउँमा।
तपाईँहरू महाधिवेशनमा आउनुभयो, उहाँहरू चाहिँ गठबन्धन फेरबदल।
यो सरकारले त भनौँ न जतिखेर पनि फेर्न मन लाग्यो भने फेर्छ, जुट्छ, यो सरकारको आफ्नो कुरो हो। यो राजनीति हामीले के गर्यौँ भन्दाखेरि यो राजनीतिक रूपमा एउटा सङ्गठनको महाधिवेशन भनेको उसको जीवन हो होइन। यसले के गर्छ भने एउटा ऊर्जा पैदा गर्छ, शक्ति पैदा गर्छ, तागत पैदा गर्छ र 5 वर्षमा जान्छ। त्यतिखेर हामीलाई लाग्यो त्यसको नेतृत्व सातै प्रदेशको अध्यक्ष हामी एउटा विशेष प्रदेश र उपत्यका विशेष कमिटी छ, 9वटा प्रदेशलाई बैठक राखेर हामीले के गर्यौँ भन्दाखेरि अहिले माधव नेपाल पनि चाहिएको छ, अहिले झलनाथ खनाल पनि चाहिएको छ र महासचिव पनि चाहिएको छ घनश्याम भुषाल। यिनीहरूको एउटा यस्तो फोर्स, अहिले यस्तो क्रिम फोर्स छ, मलाई लाग्छ अरू पार्टीमा छैन। माधव नेपाल जस्तो सक्रिय, झलनाथ जस्तो विचारक र यता
त्यसो भए अहिले पदाधिकारीमा पनि सर्वसम्मत नै हुन्छ होला नि होइन?
अब हामी प्रयास गरिरहेको छौँ, सर्वसम्मतको प्रयास भइरहेको छ, त्यो हुनसक्छ।
प्रचण्डको राजनीति ओह्रालो लाग्यो होइन? अब
हेर्नुहोस् अहिले वामपन्थी शक्तिहरू होइन, सुन्नुहोस् सुन्नुहोस्,
जे जति चल्दै थियो यो पछिल्लो 5 वर्ष यता उहाँकै वरपर दौडिरहेको जस्तो थियो, अब सिद्धि होइन त खेलोमेलो उथल पुथल भन्ने
अब उसको पार्टीको उहाँले नै कुरो गर्ने, म त गर्दिनँ।
होइन? होइन, तपाईँहरू पनि त उहाँकै पुच्छर पुच्छर त हुनुहुन्छ नि, जता प्रचण्ड त्यतै, जता प्रचण्ड जाउँ भने त्यतै, कहिले कार्की ब्याङ्कट, कहिले कता, कहिले सडकमा, हामी यहाँ छौँ।
हामी होइन होइन पुच्छर त कताबाट हुनु नि होइन, उसले अहिले होइन कहिले होइन त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ मोर्चामा जानु, यो जानु, सत्तामा जानु बेग्लै कुरा हो। तर हाम्रो नीति फरक छ, सिद्धान्त फरक छ, विचार हामी छुट्टै कार्यक्रम गरेर छुट्टै पार्टी बनेर अगाडि बढिसकेको अवस्थामा हाम्रो कार्यक्रम हुन्छ। पुच्छर अरूले भनिदिँदैमा यो दिँदैमा पुच्छर हुँदैन। त्यसैले हामी यदि चाबी नबनिदिएको भए यो देशमा भनौँ न देउपालाई पनि एक ठाउँमा ल्याएर, प्रचण्डलाई पनि एक ठाउँमा ल्याएर, अरू सानो पार्टीहरूलाई एक ठाउँमा ल्याएर यो अहिले प्रतिगमनको विरुद्धमा नलग गरिदिएको भए, विद्रोह नगरिदिएको भए, हामी केपीसँगै टाँसेर त्यही नै उसैकै ल तम शरणम गरिदिएको भए त यो स्थिति त सबै चकनाचुर भएर जान्थ्यो नि। त्यसैले गर्दाखेरि त्यो तागत एकीकृत समाजवादी पार्टीले राखेर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्यो नि। आज त्यसमाथि फेरि पनि प्रहार गर्न सक्छ भनेर हामी सचेत छौँ। यदि गरे राम्रो गऱ्यो भने म फेरि पनि शुभकामना दिन चाहन्छु, तर राम्रो गर्दैन र मेरो शुभकामना छ भने राम्रो गरोस्।
सर, अहिले तपाईँले हेरिरहनु भएको छ आम जनतामा एक किसिमको निराशा देखिन्छ। अहिले मात्रै हेरियो, पछिल्लो 6 महिना यता नेपालबाट पलायनको अवस्था तपाईँले देखिरहनु भएको छ, गरिबीको अवस्था त्यही छ, शिक्षा स्वास्थ्य त देखिहाल्यौँ, एयरपोर्ट देखिहाल्यौँ हामीले, नेपालको सबै क्षेत्र हेर्नुहोस्, यो निराशा के कारणले आयो?
सबभन्दा पनि अब अहिले विश्वको पनि अलिकति प्रभाव परेको छ, युक्रेन युद्ध, रुस र युक्रेन युद्ध एउटा छँदैछ।
अर्को चाहिँ हामीले इजरायल र गाजाको युद्ध होइन, प्यालेस्टाइनीहरूको त्यो पनि लडाइँ यो विश्व, त्यसले गर्दाखेरि आर्थिक मन्दी पनि देखिरहेको स्थिति नै छ। त्यसको प्रभाव नेपालमा पनि परेको छ। अहिले जुन किसिमको हेर्नु न, पैसा ब्याङ्कमा थुप्रिने उत्पादनमा नजाने र यसलाई पनि के छ भने भ्रष्टाचार यति मौलाएको छ कि आज टोटल यदि नेपालकै गऱ्यो भने दुर्गा प्रसाईले त भन्ने गरेको छन् कि 20-30 जना व्यापारी र राजनीतिसँग यदि पैसा छ, अरू जनतासँग छँदै छैन। वास्तवमा 50 जनाभन्दा व्यक्तिको सम्पत्ति एकातिर र अरूको सम्पत्ति एकातिर जोड्यो भने बराबर छ कि, त्यस्तो स्थिति छ। त्यसैले अहिले यति आर्थिक भनौँ न तलमाथि उतार चढाव छ, त्यसलाई लयमा ल्याउनै सकिरहेको स्थिति चाहिँ छैन। त्योमा ल्याउनको लागि तिनीवटा कठोर निर्णय गर्नुपर्ने हुन्छ। त्यो कठोर निर्णय यिनीहरूले गर्दैन।
अब 2/3 मेजोरिटी छ, अहिले त 2/3 छ, उहाँले त सक्नुहुन्छ नि त।
मैले त्यही भन्दैछु, अहिले गरोस् न त, उसले नोटबन्दी लगाएर सबै पैसा ल्याउन, कालो धन अहिले ब्याङ्क जुन भाइ 50 जना व्यक्तिको नाममा छ नि त, भनि त 50 जना व्यक्तिहरूको जुनहरूको पैसा थुप्रिएको छ त्यो पैसा त आउँछ नि त।
कहाँ छ पैसा? पैसा कहाँ छ आज?
त्यो पैसा थुप्रिरहेको व्यवस्था जनतासँग पैसा छ, बिचरा जनतासँग अहिले जुन सानो सानो व्यापारीहरूसँग ठुलो छ, टाट पल्टी दिइदिएछ, ब्याङ्क दिइरहेको पत्रिकामा जग्गा लिलामको सूचनाहरू निस्किरहेको छ। त्यसैले त्यो योजना अहिले हामी उत्पादनको योजना जबसम्म जाँदैनौँ, उत्पादनमा त्यसमा पनि कृषि क्षेत्रमै जबसम्म जाँदैनौँ तबसम्म यो यस्ता विदेश जाने त्यत्तिकै रहन्छ। यसलाई विदेशबाट फर्केर आएर त रोजगारी दिन सकेको छैन।
अब कङ्ग्रेस एमाले पनि गरेन भने यो देश कसैले बनाउला र अब?
हामीले त्यही त त्यसमा हिट गरौँ न, कहाँनिर बिग्रियो त? अहिले ठुल्ठुला पार्टीहरूले 2/3 पार्टी भन्दैछ नि, त्यसले पनि नगर्ने कहाँनिर बिग्रियो भन्दाखेरि यसको सोचमा शासकीय स्वरूप परिवर्तन गरिदिउँ न, किन शासक प्रत्यक्ष प्रधानमन्त्री हुने किसिमको व्यवस्था किन नगर्ने?
त्यही त भने, त्यसपछि त के गर्ने त? अल्लारेहरू आउला नि त।
को आउँछ अल्लारेहरू? त्यो भनौँ न के अरे हर्क साम्पाङ अल्लारे आए पनि त उसले गरे कानुन छैन। अल्लारेले के विधिको शासन एउटा व्यक्तिले चलाउन पाउँछ? कानुन संविधान छैन होइन। त्यसैले गर्दाखेरि जो जो व्यक्ति आउन सक्छ कि पार्टीले राम्रो काम गर्नु पऱ्यो नि, आफू चाहिँ राम्रो काम नगर्ने अरूलाई चाहिँ दोष दिने, अल्लारे आउने आफू मात्रै गरी खाने खाइराख्ने आउनु पऱ्यो नि। नयाँ आउँछ, नयाँ जोसका साथ राम्रो काम गर्ने व्यक्तिहरू आउँछ, नेपाली जनताले सोध्छन् नि। यदि नराम्रो गर्छ भने त्यसलाई पनि के छ भने 5 वर्ष नै गर्ने हो, फेरि पनि विधिको शासनबाट गर्ने हो। यो नेपालको संविधान 2072 को अधीनमा रहेर गर्ने हो। त्यसमा लेखौँला न प्रधानमन्त्रीको काम कर्तव्य अधिकार कति, राष्ट्रपतिको कार्यकारी अधिकार कति। प्रधानमन्त्रीले त्यतिखेर पनि हामीलाई सोचेका थियौँ, प्रधानमन्त्री अलिकति तलमाथि गरे पनि केही अधिकार राष्ट्रपतिलाई दिने, चेक ब्यालेन्स गर्ने, त्यो भयो भने त त्यहाँबाट पनि चेक अप ब्यालेन्स हुन्छ। जे होस् 5 वर्ष स्थिर सरकार बनेर अहिलेसम्म कामै गरेको छैन। त्यसैले गर्दाखेरि यो मोडल शासकीय स्वरूप निर्वाचन प्रणाली हेर्नुहोस्, अहिले धनीले मात्रै चुनाव जित्ने, ठेकदारहरूले मात्रै चुनाव गर्ने, यो निर्वाचन प्रणाली पनि बिल्कुल।
बलदेव चौधरी सर, द्वन्द्वकालीन मुद्दा टिआरसीको सवालमा पनि लगभग लगभग दलहरूको बिचमा सहमति भयो। तपाईँहरू त अब साँची मात्रै हो है, फेरि त्यहाँ हुनुहुन्न तपाईँहरू, जनार्दन शर्मा, रमेश लेखक र महेश बर्तौलाजी, तपाईँहरू साँची हो, बस मैले भन्न खोजेको।
ए सुन्नु न,
अब शान्ति प्रक्रिया टुङ्गिन्छ होइन त? द्वन्द्वकालीन मुद्दाहरूमा 75% सम्मको माफी बिना सजाय, माफी बिना
टुङ्ग्याउनु पर्छ होइन साँची नै भनिसकेपछि, ए सुन्नु न, साँची भनिसकेपछि हामीले उनीहरूले गरेको चुपचाप हेरेर, तर हामी चुपचाप हेरेर भएदैनौँ। हामी के छौँ भन्दाखेरि सडक
कोही छैन, तपाईँहरूको हैसियतै छैन। 10 सिटले के मान्ने भने कसले बुझ्ने है?
ए बोली एउटा बोलीले एउटा विचारले संसार हल्लाएको छ कि छैन? गलत कुरोले 10 जनालाई छोपे पनि नि त्यो के छ भन्दाखेरि केही तागत हुँदैन के गलत। अहिले तपाईँ यो विद्युत प्राधिकरणको कुरा सबै दुई तिहाईले नतिर भनेर पछि दशा के हुन्छ? यो सरकारको दशा के हुन्छ? अहिले पनि टिआरसी विधेयकमा जनता चाहिँ जसले पीडित छ त्यसले केही पनि नपाउने, पीडकले गरेको छुट पाउने भनेर कुराहरू मात्रै राख्यो भने के जनता चुप लागेर बस्छ? यो प्रधानमन्त्री त उनीहरूको त कुनै पेवा कुनै बहुपति सम्पत्ति होइन नि, जनताको हित गर्न लागि सरकार बनेको हो नि। जनताको हित नगर्ने अनि साँची बसेर ठुलो ठुलो हेरेर बसिरहेको छौँ हामी त, हामी जनतामै हजुर
यो टिआरसीमा जसरी ल्यायो नि, जस्तो यो द्वन्द्वकालीन मुद्दाको सवालमा सजायमा 75% सम्म माफी मिना गर्न सक्ने भने यो कसलाई प्रमोट गर्न या कसलाई चाहिँ सेभ गर्नका निम्ति हो, यो प्रोटेक्ट गर्न?
होइन। यसो अब यो राजनीतिक कारणले गर्दाखेरि केही तलमाथि गरौँ भन्ने सोच पनि भएको स्थिति छ, किनकि यसले ठुलो रूपान्तरण गर्यो है, तर त्यसको नामबाट केहीले कसैले फाइदा पनि लिए। राजनीतिक रूपले काम गरेको छ भने ठिकै छ, त्यसलाई छुटहरू दिउँ, तर व्यक्तिगत प्रभाव लिएर तपाईँ र मेरो मिस छ, रिस उठ्यो, म माओवादी भएर म तपाईँको सम्पत्ति पनि खाइदिएँ, मान्छे पनि मारिदिएँ, त्यसमा छ भने त्यसको मनसाय, कानुनको म विद्यार्थी भएको मान्छेले मनसाय कस्तो छ है, गलत मनसाय छ भने छुट पाउँदैन, तर गलत मनसाय छैन त्यसरी गएर पुरा दुईतिरको भिडन्तमा त्यस्तोमा मरेको छ, त्यहाँ त्यसरी लगिएको छ, आवश्यकता परेको आधारमा गरेको छ भने त्यस्तोलाई के छ भन्दाखेरि छुट दिन सक्छ। त्यो आधार मैले सबै त हेरेको छैन, तर कतिमा चाहिँ भन्दाखेरि हामी मनसाय
लगभग यो लामो समय 18-20 वर्षपछि अब द्वन्द्वकालको मुद्दा समाधान उन्मुख भए दलहरूले सहमति गर्ने र विधेयक बनाएर सदनमा लग्ने सवालमा कानुन बनाउने सवाल दलहरू सहमति नजिक हुनुहुन्छ उहाँहरू।
यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ। हो ठिक छ, हामी पनि त्यही भनेर यो के भन्छ चाँडोभन्दा चाँडो टुङ्गिनु पऱ्यो नि, कति यो द्वन्द्वको घाउ कहिलेसम्म बल्झाइराख्ने होइन। त्यसैले गर्दाखेरि हामीले पनि जे जति छ होइन, अहिले भनौँ न तपाईँ यो यही कुरो हो, लोकतन्त्रको सबभन्दा राम्रो पक्ष भने एउटा मान्छेको त्यो माग्नेको कुरा पनि सुन्नुपर्छ कि सरकारले। तर ठिक हाम्रो उल्टो, म चुनावबाट जितेर गइसकेपछि म त पुरा राजा भइहालेँ, महाराजा भइहालेँ यार। पुँजीवादी मुलुकमा त्यहाँको प्रधानमन्त्री, त्यहाँको राष्ट्रपति त जनता घरमा छ, सडकमा गएर चिया खान्छ भन्छ, हाम्रो त गाडीबाट उतिँदै उतिँदैन। त्यसैले गर्दाखेरि लोकतन्त्रको ब्युटी भनेको यो हो कि कसैले कसैको अस्तित्व समाप्त गर्न सक्दैन।
हस्
त्यही अधिकारको लागि हामीले यत्रो आन्दोलन गरेर संविधानमा ल्याएका छौँ। त्यसैले गर्दाखेरि हामीले राम्रो कामको लागि के छ भने अगाडि बढौँ। दुईटा दल मिलेको छ, राम्रो काम गरोस्, नराम्रोलाई ढाकछोप नगरोस्।
हस्, thank you so much, समयको लागि धन्यवाद छ यहाँलाई।
ल, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता बलदेव चौधरी हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।